अब चाहिँ हामीले लगभग गाडी लोड गर्न लाग्यौँ। हामी घुम्न जाने टाढै है, लगभग 2-3 घन्टा लाग्ला। ऱ्याफ्टिङ हान्न जाने हो हामी चाहिँ। यहाँ एउटा गाडी छ, हामी उता एउटा गाडी छ। के छ? ठिक छ? ए एकदम ठिक छ। अनि ल हामी सामान राख्छौँ, सामान प्याक गरेर लगभग हाम्रो 14 जनाको ग्रुप छ। प्रकाशजी के छ क्या तपाईँको अवस्था? ज्याकेट त लिनुमा खाएन, चिसो हुनसक्छ है, फेरि विचार गर्नुहोस्। आफ्नो सुरक्षा आफै गरौँ है। यता हाम्रो एउटा गाडी यता छ अनि एउटा गाडी यता। ल अब मान्छे डिभाइड गरौँ त, पहिला मान्छे डिभाइड गरौँ।
म पनि यतै, हामी यतै बस्छौँ, उता उतै बस्छौँ मिलाएर। ठिकै हो।
कता होस्, म यता जाउँ त? तपाईँको पार्टनर उता हुनुहुन्छ अरे, उता पर पार्टनर। ल हामी 7 जना यता बस्छौँ, 7 जना यता, 14 जना हुन्छौँ। गाडी दुइटा भयो। सामान पनि हामीले टन्नो लगाएको छौँ यसपालिको त, भनेको चाहिँ सामान बवालै लगाएको छौँ होइन, सामान भनेको चाहिँ बवाल लगाएको छौँ हामीले।
त्यो भलो बनाउने हो?
ओ एकदम। तपाईँ बसिहाल्नुहोस्, त्यो पार्टनर भने के त फेरि दे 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 पार्टनरलाई भित्र। अनि त्यसपछि अब सामान यहाँ लोड गर्दैछौँ हामीले। सामान भनेको यो छ। तपाईँले के खाजा पनि ल्याउनु भयो क्या हो?
चामल।
प्याज ल्याएको थियो कहिले ल्याउनु भयो थियो?
प्याज भन्नु भएन।
ठिकै छ, अलिक एडजस्ट गरौँ ल। कसले फोर्योले क्या फोर्यो? जेडी फुस, जेडी फुस। ओ सेट यार, जेडी खतम भयो। न होइन केही भएन, त्यो त रक्सी फुट्यो नि त यो। ओहो सगुन गतिलो भएन है बगालो यो त। एउटा जेडी फुस भइसक्यो यहाँ। अब
होइन कि फेरि माथि समातेर त
को माथिबाट समात्ने? अघिको जेडी फुटेको थियो, अब यो एउटा घ्याम्पा पुरै कति लिटरको हो भन्दा जहाँ माजाका हुन 3 लिटरको। अघिको त्यो आधा थियो, आधा फुटेको। अब यो त लग्नु पऱ्यो मेन चिज चाहिँ भने चाहिँ रक्सीको खानी छ यहाँ फेरि। ओहो रक्सी घुम्न जाने बेला त सितन, अब सितन त रेडी भइसक्यो होइन हाम्रो। यो जेडी फुट्यो नि त अगाडि, सगुन राम्रो लागेन। अब टोटल वानबाट यो उठाउँछु। पानी रहेछ त्यतिले होला र?
ढिलो भयो त भइहाल्यो त।
कति 40 वाला थिएन त्यहाँ?
छैन पिसाना।
जाउँ त दुईवटा
अर्को हेरौँ त।
छ र। अघि मैले उल्याउँ भने क्या डब्बा पानी रहेछ त यहाँ, पानी पनि लैजानु पऱ्यो, पानी पनि लगाएको छु। हँ जाउँ त। अब हामीले रक्सी उठायौँ, पानी पनि उठायौँ यहाँबाट। लास्ट हाम्रो स्टेसन अब डाइरेक्ट हुने हुन्छ घरमा। महलमा बसेका छौँ आज हामीले, महलमा
भइहाल्यो।
सुन्ला नि फेरि।
यस्तो नहाल्नु।
दारू पानी पनि ल्याएनौँ हामीले, पानी पनि ल्याएको छौँ, पानी यो हाल्छौँ अब हाम्रो गाडीमा। एउटा गाडी चाहिँ अगाडि गइसक्यो, फेरि पछाडिको गाडी यहाँ फेरि बिलै बिल छन् यार, पैसै पैसा। यसपालिको बिल अलि कडै आउला जस्तो छ, ऱ्याफ्टिङवाला हो नि त, त्यही भएर पछाडि पानी आउँछ र हान्न।
रक्सीलाई हाल्नु न। रक्सी पछाडि अगाडि राख्नु पाइन्न, पछाडि डल्लाइदिनु है रक्सी।
अब यहाँ रक्सी त राख, यो पछाडि पास गर्नुहोस् त। अब यो पानी चाहिँ हामीले हाल्छौँ नि, पानी यो प्याक भइसक्यो गाडी, पुरै सामान छ, लोडै लोड। अगाडि राखौँ त
एउटा अगाडि राख्नु।
यो ट्रली उता लगिदेऊ त पर। अब यो पानीलाई लोडसोड गरेर यहाँबाट हामी तत्कालै हिँड्छौँ। यहाँबाट लगभग 3 घन्टा जति लाग्न सक्छ, 3 घन्टा है, 3 घन्टा लाग्छ हामी यहाँबाट जानलाई। ट्याक्क पारेर यसलाई अगाडि राखौँ, भयो नि। ल अब यहाँबाट हामी हिँड्यौँ त। अब लगभग 3 घन्टाको दूरी छ यहाँबाट, लगभग 2 बजे, 2 बजे 5 बजे पुग्छौँ हामी। ठ्याक्क 5 बजे पुगेपछि आनन्द होइन। बसाइ त राम्रो छ। हँ किन सानो ल्याउँदैन? हामी त्यहाँबाट लस एन्जलस जान पनि सक्छौँ, फेरि भर छैन के। लगभग हामी त्यहाँबाट 2.5 घन्टा जति ल्याउनु, त्यसलाई भित्रै लग्यौँ, 2.5 घन्टा जति हिँड्यौँ उताबाट, 2.5 घन्टा जति हिँडेर लगभग 3 घन्टा भनौँ न अब पुग्यौँ हाम्रो महलमा है। हामी यहाँ महल पनि सस्तो होला र सिधै 1500 डलरको हो। 1500 डलर भने चाहिँ नेपालको कति पऱ्यो त? जोडेल छु नि एकचोटि। ओहो नेपालको जोड्यो भने त के गर्न सकेला? 1500 डलर इन्टु 150 हानौँ न, जहाँ 2,25,000को घर। यो भाडा मात्रै हो एक दिनको लागि, एक दिनको लागि 3 घन्टा, 3 घन्टा जति लाग्यो। अब जाउनु भित्र छिरौँ अब है। बाब्रे महलमा आयौँ हामी। अब ट्याक्क भित्र छिर्दाखेरि बास यो हो त तरिका त, चिसो सुरुमै भएको, सुरु भएको ए पुल खेल्न। अब किचन यता छ फेरि, ट्याक्क 1500 डलरको पो घर पनि यार। यो हो नि त तरिका, किचन पनि ठुलो छ। ओहो पुरै गजब क्या।
यहाँ यस्तो रुमहरू होइन। अनि त्यसपछि यहाँ बस्ने सोफा पनि रहेछ, यता रुम, वासिङ मेसिन यतापट्टि। अनि यहाँ स्विमिङ पुल, स्विमिङ पुल हेरौँ न बाहिर। ओहो बाहिर छुट्टै छ फेरि आनन्द। यो हेरौँ न, बास अहिले जम्पिङ हान्नुपर्छ हामीले यहाँ आएर। स्विमिङ पुल छ यहाँ फेरि होइन, यहाँ अहिले बसेर जम्पिङ हान्नुपर्छ। जे होस् ठिक छ। अलिक गर्मी रहेछ सान फ्रान्सिस्को भन्दा यहाँ चाहिँ गर्मी हुने रहेछ। यहाँ अलिक गर्मी जस्तो लाग्यो, गर्मी भन्दा पनि एकदम गर्मी। भित्र त चिसो छ, बाहिर गर्मी छ फेरि। किचन यो भयो। अब हामीले सरसामान ल्याउनु पर्ने हुन्छ। यो टोली हाम्रो टोली यहाँ। ओहो के ठिक छ, भित्र त चिसो होइन?
एकदम ठिक छ।
कतिवटा रुम छन् खास? अब सामान ल्याइहालौँ नि पहिला, गर्मी छ, जाउँ जाउँ पहिला सामान ल्याउँ त। ओहो यो पुरै महलै महल छ, अँध्यारो देखिने छ तपाईँलाई न। ओहो है कुर्सी त्यहाँ छ, कोही छैन। हामी आज घर हाम्रो यो भयो क्या, 2,25,000को को सुत्ने हो यहाँ फेरि। बाफ्रे 2,25,000को हो त घर पनि, जहाँ मजाका हुन। अब हामीले सामान ल्याउनुपर्छ, खानपिनको व्यवस्था छिटो छिटो गर्नुपर्छ होइन। त्यसपछि हामीले के गर्छौँ, भोलि ऱ्याफ्टिङ हो। आज त भर्खर पुग्यौँ यहाँ, घर पुग्यौँ भर्खर। जाउँ जाउँ सामान ल्याउँ जाउँ, सामान ल्याउँ जाउँ, they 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 सामान ल्याउँ जाउँ, सामान ल्याउँ जाउँ है। सामान ल्याउनु पऱ्यो यहाँबाट अनलोड गरेर। बस हाम्रो सामान घरको त छैन। सामान हामीले निकाल्छौँ सबै। यहाँ सामान दुईवटा गाडी भरिरहेको नि, यहाँ एउटा उतापट्टि एउटा, पुरै फुलै फुल छ। अब हामीले पहिला सामान लग्छौँ अनि त्यसपछि हुन्छ हाम्रो खानपिन कार्यक्रम होइन। बा सामान त धेरै छ हामीसँग। यहाँ बस्यौँ हिजो रातभरि बस्यौँ। अब ऱ्याफ्टिङ गर्न जाने टाइम पनि भइसक्यो। यहाँबाट लगभग हामीले रातभरि बस्यौँ। अब 9 बजी गए चाहिँ हामी 11 बजे, 11:30 बजे छ हाम्रो ग्रुप यहाँ छ फेरि। यहाँ हामी रातभरि पानी खेल्यौँ हिउँमा स्विमिङ पुलमा होइन। घर यता छ फेरि साढे कति 2.5 लाखको घर। अब यहाँ हामी एकछिन ग्रुपमा फोटो खिचौँ, त्यसपछि लगभग हामी 9 बजी हिँड्छौँ यहाँबाट। 9 बजी भनेर चाहिँ अझै 1.5 घन्टा लाग्छ उता जाने। ऱ्याफ्टिङमा हाम्रो मेन गन्तव्यमा त पुगेकै छैनौँ हामी। टोली हाम्रो यहाँ जम्बो टोली छ, रातभरि खाएर यहाँ पुरै हामीले यहाँ पौडी खेली। ल फोटो खिचौँ त अब दे ग्रुपमा। ल मामा हामी एक क्लिप हान्छौँ अब ग्रुपमा, अनि त्यसपछि हाम्रो यहाँबाट 9 बजी 9 अगाडिको लाइन।
अलि अलि यता गरेर छिटो कहाँ खाइरहेको भने क्या।
के खाइराखौ तिमीले फेरि यहाँ? खानै दिन्न टोली दे. होचो मान्छे अगाडि बसौँ त दे त, दे तपाईँ नै होचो हुनुहुन्छ। ल अब हामी ठ्याक्कै एक ग्रुप फोटो हान्छौँ। फोटो हानेर हामी लगभग यहाँबाट ऱ्याफ्टिङको लागि जान्छौँ। यो को यो कपालवाला अलि कपाल सेप म देखिएन यता पछाडि। अझै म देखेन क्या हो। हामी एकछिन ग्रुपमा फोटो खिचेर यहाँबाट
सिङ्गल भए पनि पुग्छ अरे क्या।
हाम्रो कस्तो पऱ्यो भने 14 14 28 ग्रुपको एउटै पऱ्यो। जस्तै हाम्रो यो ग्रुपको यो 8जना अनि 6जना 14जना पऱ्यो। अनि उहाँहरूको हामी नेपाली सबै हामी नेपाली है, उहाँको 14जना ठ्याक्कै हामी 14जना आएर रहेछौँ क्या। जस्तै हामी र यो ग्रुप र यो ग्रुप जाने हामी 14जना पऱ्यौँ। उहाँको त्यो ग्रुप र त्यो ग्रुप जाने कस्तो भन्दाखेरि उहाँको र हाम्रो 6जना र 8जना मिक्स भयो भने अलि नमिल्ला कि हामी यो सँगै जान्छौँ, उहाँहरू त्यो सँगै जानुहुन्छ। त्यसरी 14जना तपाईँ उहाँहरू उता 14जना जानुहुन्छ, हामी 14जना यता जान्छौँ। हाम्रो ग्रुप चाहिँ उहाँको ग्रुप उता जानुहुन्छ। हामी सबै नेपाली लगभग 28जना पऱ्यौँ। अब यी हाम्रो टोलीले उठाल्यो, हाम्रो 8जना टोलीले उठायो, अगाडि 8जना टोलीले उठाल्यो। ल अब हाम्रो यहाँ 6जना टोलीले उठाउँछ।
Paddle against the hip, lean forward, back.
अलिअलि ज्ञान पनि लिनु पऱ्यो नि यताबाट।
Not too worried about the back paddle. You just want to do this.
गर्मीले त खाले बट्टा यार।
It's all right. We're not going to be doing too much, too long.
उफ
We're going to hit some big waves, maybe rock 2 for that happens, and we got to lean in.
अब लगभग लगभग सुरु गर्छौँ हामी यहाँबाट।
We're going to keep our hand on our tender. We're going to widen our knees.
अलिकति क्लास पनि लिनु पऱ्यो नि, त्यही भएर 6जना बाँकी छौँ हामी।
We're going to put our head toward the center of the boat. All right, any questions on any?
अब जस्तै हाम्रो ग्रुप 8जनाको ऊ माथि गइसक्यो, अब 6जना बाँकी छौँ यहाँ है। अब 6जना चढ्दैछौँ। ल चढौँ चढौँ, 6जना हामी चढ्दैछौँ होइन। यो कोक सोक ल
All right, you guys, there's the front of the boat. Here's
ल अब 6जना र हामी लगभग लगभग 8जना र 6जना सँगै जान खोज्यौँ। उहाँहरू अलिक अघि गइजानु भयो, त्यही भएर हामी सँगसँगै जाउँला भनेर। अब भर्खर यहाँ त समुद्र देखिया छ है, पुरै असला माछा लाग्ने ठाउँ जस्तो देखिया छ नि। त्यही भएर अब चाहिँ हामीले बस्छौँ, मजाले बस्छौँ। बोरा यहीँ छ है सबै।
up there.
यो समातौँ त, यो कोक त खानुपर्छ अहिले। जम्पिङ गर्ने हो क्या हो बा?
अहिले भिजिहाल्छ नि, अहिले बचाएर हुन्छ।
होइन अहिले बस कोका कोला कहाँ छ है? त्यो चिसो चिसो खानुपर्छ अहिले हामीले। बस अब हामी चाहिँ लगभग लगभग हाम्रो ग्रुप कहाँ छ? 8जना ग्रुप बास 8 जनाको ग्रुप त उतै कता सकेर है। हामी यहाँ जाँदैछौँ, मस्त ग्रुप छ। हामी 14 जना 28 जना त हामी नेपाली नै छौँ, अरू ग्रुप पनि हुनुहुन्छ होइन। मजाले हेरौँ न यहाँ, ओहो माछा हो क्या तल। अब पारी जाँदैछौँ,
तपाईँहरू हान्नु यता तल, तपाईँ नहान्नु।
म केही नहान्ने, अब म बस्ने मजाले मजाले। हामी चाहिँ अब सुरु गरिहाल्यौँ यहाँबाट। हाम्रो ग्रुप कता छ? हाम्रो ग्रुप कहाँ पुग्यो? ऊ पारी पारी उहाँ पारी पुगिसक्यो। अब यहाँबाट हामीले
Hold on, hold on.
क्या दमा डुङ्गा चलाइन्थ्यो र, दमा डुङ्गा चला अस्ति त गरेको त फेरि के र नि ऊ पारी हामी।
ओइ लाग्दा
अब यहाँ यस्तोमा छौँ हामी है, पुरै हेर्नु न यहाँ पुरै दबिरहेछन् मान्छे होइन। ओहो यहाँ फेरि हाम्रो साथमा नेपालको माया, हाम्रो ग्रुप त्यहाँ अगाडि छ। अब यहाँबाट दबाउनु पऱ्यो नि त। बा हेर्नु न यहाँ कस्तो डर लाग्दो छ नि। ओहो ओइ सानी भेरीको याद आयो है यो त।
Swimming. Yeah, you can go.
बाब्रे यहाँ हेरौँ न, ओहो ओ हेरौँ न यो त मजा। जम्पिङ हानौँ क्या हो यार,
स्विमिङ अलि अलि अलि
पौडी खेल्न अलिअलि हुँदैन, अलिअलि हुँदैन, मिल्छ मिल्छ।
मिल्छ।
अँ अहिले होइन
स्विमिङ।
Yeah, wait, wait. We'll go to the pond.
Wait Wait wait, ओइ दाइ यो पकड्नु
होइन, म अब स्विमिङ हान्छु होला एकलट।
एकछिन के त्यही अहिले यसले भन्छ कि त्यसले सुनाउनु न यसको कुरा भने
बस हाम्रो टोली यहाँ छ नि, अनि यहाँ स्विमिङ हान्नुपर्ने खास माथि ऊ माथिबाट आइरहेको जम्पिङमा। अब स्विमिङमा एकलट स्विमिङ हान्छु, अब स्विमिङ हान्छु।
यसले भन्छ अहिले, यसले भन्छु भने अहिले होइन।
भिडियो बनाएन नि क्या टोलीले?
तपाईँको हेलमेट टाइट गर्नु, हेलमेट टाइट गर्नु।
मैले त गरेको छु।
त्यो हेलमेटले स्विमिङ गर्नु दिन्न क्या, हेलमेट खस जान्छ
मामाको चस्मा कता गयो?
दाइ।
मामाको चस्मा कता गयो?
हिमाल दाइ भनेको भन्नु त, हेलमेट टाइट गर्नु त, हेलमेट टाइट गर्नु त दाइ।
फोटा खिचौँ क्या फोटा?
हो यस्तै राख्नु
Do you guys live in Nepal or do you live here?
We live here.
All right.
We live here.
दाइ।
Where?
Where's San Francisco?
All right.
हिमाल दाइ हेलमेट टाइट गर्नु क्या तपाईँ भने मैले
अब जम्पिङ हान्नु छ म।
टाइट गर।
हेलमेट टाइट गर्नु क्या भने त मान्नु छैन।
उता
भिडियो बनाउने हो क्या हामीले बनाएको छौँ यार, हो र एकदम हो।
टाइट गर्नु त हेलमेट टाइट गर्नु क्या तपाईँ।
यो चस्मा तपाईँ राख्नु है, कसले लाउँछ चस्मा? तिमी चस्मा लाऊ, रेकर्ड चाहिँ गर्ने है।
हेलमेट रेकर्ड कसरी गर्छ मलाई के थाहा।
स्टार्ट रेकर्डिङ भने झ्याप्प टङ्ग बज्यो भने गर्छ भन्ने बुझौँ। म जम्पिङ हान्छु अब।
त्यो त उ त्यहाँ त्यसमा
त्यो होइन, पानी पऱ्यो भने त बिग्रिहाल्छ यो। जेबमा राख्ने हो तपाईँ, जेबमा राख्नु।
पानी त पर्छ नि यहाँ,
तपाईँ लाउनु चस्मा, त्यसलाई निकाल्नु।
यहाँ छ त, यहाँ राख्ने ठाउँ। अँ मिल्छ।
सक्नेले है, अलिअलिले हुन्न फेरि, सक्नेले मात्रै।
दाइले हेलमेट टाइट गर्नु भयो।
स्टार्ट रेकर्डिङ भन्ने हुन्छ।
ट्याक्क बज्यो भने भयो।
कहाँ बच्चा थाहै छैन।
अब हेरौँ न यस्तो डेन्जर छ हाम्रो खोलाभन्दा, हेर्नु त यस्तो, बाफ्रे यो त मरिहाल्छ क्या यस्तो डुबा त नि। हेर्नु त, स्टप है, स्टप स्टप। बाफ्रे बाफ्रे, यो गोलो भाइ, यो त बाबा हेर्नु त, ओहो बाफ्रे।